मेरो खोटाङ जिल्ला दिक्तेल हो। विदेशी रोजगारको सिलसिलामा मलेसिया गएको थिएँ। तपाईँको उहाँ गएर काम गर्दा गरियो। उहाँ चाहिँ नि काम गर्दा गर्दै भएको घटना होइन यो। यसो भयो कि 9 दिन घर फर्किन बाँकी थियो। 9 दिन, 9 15 दिन, लगभग 9 दिन ड्युटी थियो। त्यसपछि आइतबार बिदा थियो। त्यसै दिन बिहान यो अलिअलि सामान किन्न भनेर बजार गइयो। बजारमा किनमेल गरेर फर्किँदा कम्पनीको नजिकै आइपुग्ने क्रममा गाडीले पेल्न खोज्यो। पेल्न खोज्दाखेरि साथीले अलिक मोड्दाखेरि सिधै गएर बारमा एक्सिडेन्ट हुन गयो। त्यस पछाडि अब कम्पनी नजिकै हुनाले तुरन्त तत्काल त्यहाँ मैले मलय भाषाबाट ल यस्तो भयो भनेर त्यहाँ चाहिँ कराउन थालेपछि मान्छेले गाडी रोके। कोही दयालु हुँदो रहेछन्, तिनले गाडी रोके। पानी माग्दा पानी पनि दिएको थियो। एकजनाले एकजनाले खान दिएन पानी। अहिले मुटुको चाहिँ ऊ हुन्छ, पानी नखानु भनेर पानी लगिदियो। अनि त्यस पछाडि अब साथी चलाउने साथी चाहिँ 3 मिटर अगाडि गयो, बुल्टिँदै गयो। मोटर बाइक त्यहीँ लड्यो। त्यस पछाडि म मोटर बाइक परेर यो मेरो खुट्टा मोटर बाइकले किच्यो। यो हात चाहिँ पहिले नै बारले भाँचेको थियो। मोटर बाइक यसरी लड्यो, साथी ऊ छिटिएर 3 बलेन पर गयो। त्यस पछाडि मान्छेहरू त्यहाँ कोही कोही दयालु मान्छेले रोके गाडी, रोकेर अनि त्यो पुलिसहरू पनि आइपुगे। अनि सेतो ड्रेसका पुलिस आए। त्यस पछाडि चाहिँ म हेरिरहेको छु, म यो हात यसरी झुन्डाएर रगत मुस्लेछ त्यहाँ, दिमागले चाहिँ काम गरिरहेको छ मेरो, म बेहोसमा छुइनँ। त्यो साथी लड्दै गयो उता पर पुगेपछि उसको त यता काटेछ, यता काटेछ, अनि उसको यो हातको यहाँनिर चाहिँ नसा काटिएछ। अनि तत्काल 15-20 मिनटपछि कम्पनीबाट मान्छे आइपुगे। कम्पनी यता पनि आफ्नै कम्पनीको बगान थियो र यता पनि आफ्नै कम्पनीको बगान थियो। त्यो रोड चाहिँ सरकारी रोड हो, बिचमा त्यहाँ लडिएको थियो। अनि आइपुगे, अब किरानीहरू सबै आइपुगेर ल पुलिसले त अब जेल लाने स्थिति थियो हामीहरूलाई। अब त्योबाट कम्पनीकोले छुटकारा गरे भनौँ न। एम्बुलेन्स बोलाइयो, पहिलो एम्बुलेन्समा उसलाई साथीलाई लगियो। म त्यहीँ लम्पसार परिरहेँ, पानी पानी भनिरहेको छु, रगत बगिरहेको छ। त्यहाँ छुन कसैले मिल्दो रहन्छ, कसैले उठाउन छुन दिएनन्। आफ्ना मन्डु भनौँ न काम लाउने सबै मान्छे आइपुगे, साथीहरू पनि आइपुगे। छुन खोज्दाखेरि ए हुँदैन भनेर कसैले छुन त्यहाँ दिएनन्। त्यस पछाडि त्यहाँको पुलिस त अघि नै आएका थिए। एम्बुलेन्स आयो पछिबाट आधी घन्टा 45 मिनटपछि। म लडेको त लगभग 1 घन्टै भइसकेको थियो। त्यो साथीले त टिपेर लगायो अघिल्लो भ्यानले, पछिल्लो भ्यानले मलाई त्यस पछाडि आएर म त थाहा पाइरहेको छु, मुनिबाट चाहिँ उसमा हाल्यो त्यो उनीहरूको मान्छे उठाउने स्ट्रेचर मुनिबाट हालेर उठाएर चाहिँ हाल्यो एम्बुलेन्समा र लग्यो सर्बनको मोहम्मद भन्ने हस्पिटलमा। थाहा पाइरहेको छु। बिचमा जाँदा जाँदै मेरो यो खुट्टा तपाईँको चाहिँ यस्तो यो यस्तो भइरहेको खुट्टा, यो खुट्टा चाहिँ त्यो उनीहरूको बक्स हुँदो रहेछ, त्यो बक्समा हालेर सिधा गरिएको थियो। यो खुट्टा यस्तो भएको थियो, यहाँ अपरेसन गरेको छ, स्टिल छ यहाँ, यहाँनिर स्टिल छ, यहाँदेखि यहाँसम्मको यो चोटै छ। त्यसो भएपछि उहाँ लगेर चाहिँ यो हातको यो मेरो हातलाई चाहिँ यहाँनिर घाउ छ, यहाँ ठुलो घाउ थियो, यहाँ काटिएको, कसो हुनाले नसा चाहिँ काटिन्छ, यसरी उम्ला चल्दैछन् अहिले। अनि उहाँ लगेर यसलाई साफ गरेर पाँच तला माथि लगेर बिल्डिङमा सुताएर म 21 तारिक लडेको, उसले अरू 19 दिन राख्यो कम्पनीले हस्पिटलमा। त्यस पछाडि हस्पिटलबाट झिकेर लग्यो आफ्नै सान्दर्भिक कम्पनीको चाहिँ नि हेल्पसमा लगेर उसले घाउ साफ गर्न थाल्यो। अनि बिहान बिहान लिन पनि आउँथ्यो रुममै। अनि म यता आउनलाई मेरो बाँकी समय त बितिहाल्यो। म त लडेँ, लडेपछि अब आउनलाई त्यसरी लडेपछि उसले मेरो डेट यता आउने स्पेसल पास मसित यहीँ छ बोकेको, स्पेसल पास हालेर राख्यो 3 महिनासम्म र यतिको उपचार गरेर पठायो। यहाँ र यहाँ, यहाँ र यहाँ चाहिँ तपाईँको स्टिल हालेको थियो त्यो हड्डी तान्नको लागि। यो घाउ निको नभइकन अपरेसन गर्न मिल्दो रहेछ त्यहाँ। अनि यो हड्डी सोझियाएर अनि यो हड्डी खोल्ने क्रममा गयो, खोलियो। खोलेपछि त्यहाँ मलाई सोधियो, के भन्यो भनेदेखि तँ जान्छस् कि बस्छस्? बस्छस् भने भिसा हानिदिन्छु, खाने पैसा दिन्छु, त तेरो सेलरी त अब काम गर्न सक्दैनस्, खाने पैसा दिन्छु भनियो। त्यसो भनेपछि मैले म जान्छु भनेको भनेपछि अनि उसले चाहिँ त्यो स्टिल झिकिदियो। स्टिल झिकेर यहाँ ब्यान्डेज गरिदियो, फेरि ब्यान्डेज गरिदिएर पठायो हस्पिटलले। अब 3 उता लो जान्छ भने जा भनेर रिफर गरिदियो। रिफर गरेपछि चाहिँ हस्पिटल टु हस्पिटल भनेर लेखिदियो। दिने कुरा केही दिएन। मेरो बोनस पनि अब के कति आउँथ्यो होइन, अब 500 रुपियाँ चाहिँ दिएर 500 1000 त्यो बेसिक चाहिँ खानालाई दिइरहेको थियो त्यहाँ बसुन्जेली। अनि 500 आउने बेलामा केही दिएन, म अलिकति पठाइदिन्छु भन्ने कुरा गरेर रहेछ। अब पठाउँछ पठाउँदैन त्यो के टुङ्गै छैन। खै अब त्यति जानकारी नभएको कारणले म अहिले यो एकजना दाइसँग आइरहेको छु यहाँ। यो वैदेशिक प्रबन्ध बोर्डले हामीहरूलाई के दिन्छ अब यसको हेर्नु छ, यसको प्रतिफल हामीहरूले। हामी त अब देशमा रोजगार नभएर हामी हजारौँ हजारौँ नेपाली विदेशिएका छौँ। अब हेरौँ हाम्रो बोर्डले अब हामीले चाहिँ कमाएको रेमिटेसन त हाम्रो घरमा भित्रिएका छौँ अहिलेसम्म। म पनि 9 वर्ष भयो विदेश बसेर घुम्दै भित्रियाको। अब हामी ल अङ्गभङ्ग हुँदा योले चाहिँ अब के दिँदो रहेछ, अब हामी हेर्दै जान्छौँ होइन। आउने पिँढीहरूलाई पनि राम्रो होस् भन्ने म यहाँ चाहिँ जानकारी गराउँछु सबैलाई। अब हाम्रा छोरा भतिजा भनौँ दाजुभाइलाई सकनभर एक्सिडेन्ट नपरुन् विदेशमा गएर। अब यो त भवितव्य हो सर। अब हामीहरू पर्छौँ भनेर जाँड रक्सी खाएर होइन यो। म त झन् बाहुनको छोरो, खाँदै नखाने, तर यो दिनका कुरा हुन्। यस्तो भवितव्यलाई अब यहाँ हाम्रो यसले अफिसले के गर्छ कसो गर्छ भोलि यो हेर्दै जान्छु म पनि। अब अलिअलि खर्च पानी होइन, हामीलाई जीवन धान्न त अब यसले दिँदैन। अब क्षतिपूर्ति भनेको अब उसले कति दिन्छ के दिन्छ होइन। अब हाम्रो माग त अब भइ नै रहन्छ। हामी अब धेरै नै लड्दै आउँदै हामी चाहिँ हाम्रो राज्यले हामीलाई चाहिँ अलिकति बाहिरको मान्छेलाई हेर्नुपर्छ, भित्रको मान्छेलाई बाहिर गएर चाहिँ रेमिटेसन हामी भित्र्याउँछौँ नि, जति आउँछ नि हाम्रो कोषमा आउँछ नि त। त्यसमा अब हाम्रो कर्मचारी सरहरू सबै बस्नु भएको छ, यो बोर्ड बसेको छ यत्रो। यसमा चाहिँ राज्यले अब हेरौँ के कति दिन्छ। म भन्छु अब मेरो सन्तानदेखि लिएर चाहिँ मेरो देशका दाजुभाइ तथा दिदीबहिनीहरू पनि धेरै अलपत्र छन्। उहाँ मैले देखिरहेको छु, कोही काट्ने कोही मार्ने, तामेलले कोही के गर्ने। म धेरै जोगिएर हिँड है भन्छु, उहाँ पनि जोगिएर हिँड, जाँड रक्सी नखाओ, होटेलमा बसेर सरक्क भात खाओ, दाल भात तरकारी खाओ, निक्ल, हामी त कमाउन आएका हौँ, नबिग्रता भनेर मैले हजारौँलाई सम्झाएँ। हजारौँ साथीहरू उहीँ बसेका छन् अहिलेसम्म, घर फर्केका छैनन्। अब त्यस्तो क्रममा त धेरै देखेँ, तर अब आफू चाहिँ त्यो देखेरै पनि अलिकति सतर्क भइयो। अब यस्तै हो अब सर।
यसको प्रक्रियाको विषयमा भनिदिनु न, कुन कुन प्रक्रिया पुऱ्याएर उनीहरूले यो क्षतिपूर्ति पाउन सक्छन्?
यसको हामी क्षतिपूर्ति व्यवस्था भनेको तपाईँको वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जो कामदार जानुहुन्छ अनि उहाँहरू चाहिँ त्यो श्रम स्वीकृतिको अवधिभित्रमा कुनै कुनै कारणले दुर्घटनाबाट अथवा कुनै कारणले मृत्यु हुनुभयो भने उहाँको परिवारहरूले चाहिँ आर्थिक सहायता दिने व्यवस्था छ।
हजुर।
त्यो चाहिँ प्रायः सबै डकुमेन्टहरू चाहिँ त्यो उहाँको लाससँगै उताबाट आइसकेको हुन्छ। यहाँ थप कागज बनाउने भनेको हकवालाको नाता नभए नागरिकता र मृत्यु दर्ता कागजहरू आएपछि नियम प्रक्रिया पुगेको छ भने हामी आधा घन्टाभित्रमा सेवाग्राहीहरूलाई उहाँलाई सेवा दिएर पठाउने गरेका छौँ हामीले। त्यो पनि भयो। बेलुकी 5 बजीसम्म आउने, 5:30 सम्म आउनेलाई पनि हामी यहाँ छौँ भने गरेर पठाइदियो। अफिस टाइम सकियो भन्ने गरेका छैनौँ। के भने उहाँ जस्तै उहाँहरूको त्यो लास लिन आउने बेला उहाँहरू यहाँ आउनुहुन्छ। अब चिठी लिएर गएपछि त्यो लास घरसम्म पुर्याउने व्यवस्था छ। त्यो बेला नै हामीलाई यहाँ चाहिने कागजहरू हामीले करिब करिब उहाँलाई जानकारी दिएर पठाइसकेका हुन्छौँ। त्यस्तो फेरि थप तपाईँको त्यो जटिल कागज हामीले माग्दैनौँ। त्यो नाता प्रमाण, मृत्यु दर्ता भन्ने कुरो त्यो सामान्य कुरो, जुन चाहिँ कामको लागि पनि ती खोजिने कुराहरू हुन्।
हाम्रो चाहिँ आर्थिक सहायता होइन, तपाईँको स्वास्थ्य उपचार, त्यस पछाडि उनीहरूको परिवारलाई प्रदान गर्ने शैक्षिक छात्रवृत्ति लगायतका कुराहरू पर्छ। तर बिमाको कुराहरू चाहिँ जस्तै त्यही डकुमेन्ट, जुन डकुमेन्ट उहाँहरूले यहाँ पेस गर्नुहुन्छ त्यही डकुमेन्ट लिएर उहाँ जाने हो। उहाँहरूको त बिमाको पहिले सुरुमा भर्दाखेरिकै जस्तै कसैको 5 लाखको छ, कसैको 10 लाखको छ, कसैको 15 लाखको छ, प्रिमियम अनुसारको त्यो अनुसारको सुविधा बिमाले दिन्छ र त्यस्तो गुनासो भयो भने त बिमा समितिमा गएर उहाँहरूले चाहिँ दाबी गर्न सक्नुहुन्छ।
एकछिन 2 मिनट।
हामीले त्यसमा फेसिलिटेसन पनि गरिदिने गरेका छौँ।
हाम्रो प्रक्रिया पुरा टोटल पुग्यो होइन। अब त हामी क्युमा पऱ्यौँ नि त, पालो सिस्टम आउँछ होइन। हुँदै हुँदै ल तपाईँहरूको काम हुन्छ, बस्नुहोस्, 5 बजेभित्रमा तपाईँहरूको काम हुन्छ भन्नुभयो। ठ्याक्कै 5 बजेको हाम्रो काम भयो, हामी आयौँ।
पाँचवटा कडा रोगहरू भनेर त्यो गरेर मैले ठ्याक्कै पाँचवटा चाहिँ मलाई अहिले भन्नु नआए पनि क्यान्सर, किडनी अनि मुटु र सम्बन्धित रोगमा चाहिँ तपाईँको परिवारलाई पनि उपचार खर्च 50,000सम्म दिने व्यवस्था छ।
अनि सर यो
5-6 महिना भयो त्यो ट्रेन्ड छ भने 50,000सम्म आर्थिक सहायता चाहिँ दिने छ। त्यो चाहिँ अब हामीले सिधै दिने होइन, तपाईँको एउटा हाम्रो डाक्टर साहब सहितको एउटा विशेषज्ञ समिति छ। उहाँहरूले चाहिँ यति दिने भन्ने उहाँहरूले गर्नुहुन्छ। त्यो बढिया 50,000सम्म आर्थिक सहायता दिने चलन छ। तपाईँको उहाँको छोरा भन्ने एउटा देखिने कागज एउटा केही ट्याक्कै चाहियो मलाई। त्यो अब फुल्नु यो तयार छ, म सेकेन्डमा दिइहाल्छु।
अनि त्यसपछि एकाउन्ट पनि उहाँको खुल्नुपर्छ।
पर्छ हाम्रो चाहिँ तपाईँको सबै चेकहरू हाम्रो एकाउन्ट पे हुन्छ।
हजुर
यो चाहिँ हामीले सकेसम्म यो हामीले दिएको पैसाको चाहिँ दुरुपयोग नहोस्। यहाँ कतिको तपाईँको बिचौलियाहरू लगाएर बाटोबाट छिर्ने पनि पहिला पहिला भयो अरे, अझै पनि हुँदो मौका पऱ्यो त। अनि सम्बन्धित व्यक्तिको खातामा हालेपछि त्यसपछि उहाँको कुरो त्यहाँबाट अलिक अरूलाई दिनुहुन्छ के गर्नुहुन्छ त्यो हामीलाई चासो विषय भएन। सकेसम्म चाहिँ यो पैसा उहाँकैमा पुगोस् भन्ने हाम्रो मनसाय भएको भने तपाईँ जतिसुकै चेक पनि हामी खाता एकाउन्ट पे दिन्छौँ, खाता खोलेर जम्मा गर्नुपर्ने हुन्छ।
हजुर, हुन्छ सर, म भोलि त डायलाइसिस जानु, डायलाइसिसमा।
है। अब तपाईँको सम्बन्धमा चाहिँ यहाँ आउन नसक्दाखेरि उहाँको आफन्त भन्ने आइडेन्टिफाई गरेर चेकसम्म चाहिँ हामी उहाँलाई दिने गरेका छौँ।
ए।
सकेसम्म चाहिँ सम्बन्धित मान्छे नै खोज्छौँ हामी। अस्ति ल्याउनु पनि तयार छ, तपाईँ जहिले आउनुहुन्छ हामी पाइहाल्नुहुन्छ। फोटो उहाँको र पासपोर्ट हजुर, फोटो एउटा चाहियो उहाँको, पासपोर्ट साइज फोटो,
सानो भाइ।
हुन्छ।
फोटो र नागरिकता।
त्यो पासपोर्ट पनि राइट त पासपोर्ट दिनु, सबै पासपोर्ट
पासपोर्ट हो, आफ्नो पासपोर्ट।
तपाईँको होइन।
मृतकको सबै छ।
हजुर हजुर,
तपाईँको छ।
कुन देशमा हो?
साउदी अरेबिया।
Saudi Arabia. मेरो भाइ पनि त्यही साउदी अरेबियामा हो।
उहाँ पछि काम भ्याइदिनुहोस्।
अहिले उहाँको सँगै सँगै छ, भइहाल्छ।
कुन ठाउँमा रहनुहुन्छ?
नोखा हो कि के भन्ने त्यस्तो ठाउँ।
के भयो?
त्यस्तै तपाईँको खै बिहान उठेन भन्छ के भन्छन् अब त्यहाँको ठाउँ है।
हाम्रो समुद्रमा भेट्यौँ।
बिचमा जानुभएको छ
जान पनि खै अब थाहै भएन। अब कम्पनीको गाडी चढेर पनि ट्याक्सी रोकाएर गएको सिसिटिभीमा देखिएछ।
राति?
साँझ ड्युटी अफ भएर मसँग लास्ट पटक ड्युटी सकेर बोलेर जानुभएको भएछ। मलाई त बताउनु भएको थिएन, हस्पिटल जान्छु भनेर हिँडेको भएछ सायद डक्टर।
हस् हस् हस्
त्यहाँ ल्याप्चे लाउनुपर्छ
हस्।
दायाँ माथि अलिक त्यसलाई पछि सुकिहाल्यो, अलिक कसरी लगाइदियो
यत्तिकै
हुन्छ, लागेन लागेन, कहिले पानी हाल्नु कि के गरौँ हुन्छ, लाउनु यहाँ पनि होइन।
ल्याप्चे नै लाउने।
हाम्रो ल्याप्चे नै पिएचडी गर्नेलाई पनि हामी ल्याप्चे लगाउनु आउँछौँ।
यहाँ त खाली भयो।
हजुर
तल यो गाउँकै हो।
हजुर, एकाउन्ट हजुर, खाता बनाएर जम्मा गर्नुपर्छ।
अब यो हामीले कहाँबाट
होइन, आफ्नो खाता कुन ब्याङ्कमा छ त्यही ब्याङ्कमा यहीँ हाल्दै एक दिन वर्ष हुन्छ भने यहीँ हाले पनि भयो।
आफ्नो खाता उहाँकै लगेर उसमा जम्मा गर्ने, यहीँ हाल्ने।
तपाईँ कुन शाखामा के अरे कुन ब्याङ्कमा छ खाता?
मेरो उसमा सिद्धार्थमा छ।
सिद्धार्थमा यहीँ जम्मा गर्ने भइहाल्छ नि।
सिद्धार्थ ब्याङ्क।
अहिले त मर्ज भएर जनता ब्याङ्क भएछ।
ऊ त्यहाँ तिनकुने गएर हालिदिए हुन्छ अहिले।
ए सिद्धार्थ विकास के अरे सिद्धार्थ डेभलपमेन्ट चाहिँ हस्
डेभलपमेन्ट त्यही छ नजिक भयो भने।
हस् है, हस् फोटो मैले लिएँ होइन।
हस् सर।
प्रबन्धन बोर्डले होइन, आफ्नो मान्छे त क्षति भइगयो, तैपनि सुलभ सुलभ तरिकाले होइन, बिना झन्झट राहत दिनुभयो, त्यसप्रति उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै नेपाल सरकारप्रति पनि आभार व्यक्त गर्दछु।
सुषमा थापा मगर हो मेरो नाम चाहिँ। म 2016 माघ 29 गते गएको म होइन। अब अहिले 14 महिनामा 14 लगभग 8 महिना भयो भने मेरो अपरेसन भएको है। अब यहाँबाट चाहिँ मलाई कम्पनी भिसा भनेर लगेको, उहाँ गएर मलाई घरमा बेच्यो। त्यो मेन पावरमै लगेन मलाई त्यो दलालहरूले होइन, मलाई मेन पावरमा लगेन। अब मेन पावरमा जाउँ भन्दाखेरि उनीहरूले अब मेन पावरमा चाहिँ किन पऱ्यो र हामी छँदैछ नि। अब एजेन्टबाट गएको, अब थाहा भएन, एजेन्टबाट गएको, व्यक्तिगत गएको। अब त्यहाँ पुगेपछि थाहा भयो मलाई। त्यहाँबाट चाहिँ अब घरमा पठायो होइन, घरमा पठायो। अब घरमा पठाएको कारणले गर्दा चाहिँ अब त्यहाँबाट चाहिँ म त्यहाँबाट चाहिँ भाग्ने क्रममा उनीहरूले मलाई निकालेन होइन।
यो मेडिसिनको हो।
अब मैले निकाल निकाल भन्दाखेरि निकालेन, भागेर आइज भन्यो एजेन्टहरूले। भागेर गएमा म दुई तलाबाट खसेको हो।
Option 1 week with CBC, RFT, urine, RF report भन्नु
त्यो मेरो पछाडिको ढाड भाँचेको छ, मेरुदण्ड भाँचेको छ मेरो होइन। यो खुट्टाले पनि काम गर्दैन मेरो। के भएर भाग्नु पऱ्यो भन्दाखेरि अब घर मालिकले मलाई सधैँ कुट्ने, तँलाई 1320मा मैले किनेर लिएर आएको, सधैँ यातना दिने।
केटीले ल्याउनु क्या, ल्याउनु भयो 1 देखि 5सम्म हुन्छ, बुझ्नु। त्यो लेभलको सिबिसी चाहिन्छ,
त्यो घरमा पहिला पनि दुईजना मान्छे मारिसकेको रहेछ होइन, लास्टमा म रहेछ।
त्यो भयो भने सजिलो हुन्छ भने सँगै सघाउँदै हुन्छ नि।
एउटा त मैले सबकै मुखबाट सुनेँ भने एउटा मैले बच्चाहरूको मुखबाट सुनेँ। जब मैले बच्चाहरूको मुखबाट यो मेरो मम्मीले यस्तो यस्तो गरेको, यहाँ त जस्तै नेपाली यसरी माऱ्यो, यस्तो यस्तो भयो भनेपछि मैले नेपालमा तुरुन्तै उताको एजेन्टलाई फोन गर्दा फोन उठाएन।
म राखिदिन्छु भाइलाई।
मैले तुरुन्तै यहाँको एजेन्टलाई फोन गरेँ मलाई निकाल भन्ने साथै। अनि अब यहाँबाट उता एजेन्टलाई फोन गरेपछि मेरो फोनहरू पनि खोस्यो साउनीले होइन, फोनहरू खोस्यो। र अनि यता ऊहरू गर्दाखेरि अब पछि चाहिँ त्यस्तो भयो होइन। अनि त्यो भएपछि अब उनीहरूले अब मलाई पनि मार्ने स्थिति आयो। एभ्री टाइम 24 घन्टा कुटेकै कुटेकै गर्ने, शारीरिक मानसिक यातना पुरै दिने होइन। अब त्यो पुरै दिने उनीहरूले त्यस्तो कुटेको कुटेकै गर्दाखेरि चाहिँ अब म चाहिँ अब भाग्ने होइन, भाग्ने क्रममा उनीहरूले पनि अब भागेर आऊ भन्यो। अब म पनि अब भाग्ने क्रममा चाहिँ यसरी घटना मेरो यस्तो भएको भयो।
पास भयो भने
अब मैले अहिलेसम्म त कहीँ केही बुझेको छैन, कहीँ पनि केही पनि गरेको छैन होइन।
सबले डक्टरले मानेन कि सबले त्यो लेबरै त्यसलाई
अब मैले चाहिँ अब श्रम गरेर गएको हो। अब यो सरकारबाट पनि अब मलाई मेरो एक्सिडेन्ट कुवेतमा भएको, मेरो अपरेसन कुवेतमा भएको, अब यहाँनिर मलाई चाहिँ अब सरकारहरूले अब जुन मैले पाउनुपर्ने सुविधाहरू होइन, त्योहरू मैले पाउनु पऱ्यो, मलाई चाहिने पेपरहरू जुटाइदेऊ भनेर चाहिँ मैले भनिरहेको थियो होइन।
सबैले आएको
अब यहाँबाट चाहिँ अब उतापट्टि भएपछि यहाँको हस्पिटलहरूले पनि भन्छ कि तिम्रो अपरेसन उहाँ भएको छ, हामीले के दिने त्यो रिपोर्ट, यहाँबाट सबै कुरा उतै भएर आएको छ भन्छ होइन। अब यहाँनिर पनि अब त्यो सबै पाउनु लागि अब हस्पिटलको रिपोर्ट यताउता के भन्छन्। अहिलेसम्म चाहिँ अब कहीँ पनि मैले त्यस्तो केही पनि गरेको छैन है। अब मेरो प्रब्लम छ, मलाई हिँड्न हुँदैन, म उठ्न सक्दिनँ, अरूको सहायतामा हिँड्नुपर्छ होइन। अब मेरो त अब लाइफ उताबाट पनि म व्हिलचेयरमै आएको हो होइन, व्हिलचेयरमै आएको।
माथि थोक्राले 500।
अब अहिले मलाई अब धेरै नै प्रब्लम भइरहेछ मेरो, यो पछाडि भाग पुरै लाटो जस्तो भएर यो खुट्टाले काम गरिरहेको छैन, लालालुलुक्क हुन्छ होइन। प्रायः जस्तो अब त्यो पनि थाहा छैन मलाई। अब मैले चाहिँ अब अहिलेसम्म चाहिँ केही गरेको छैन होइन। अब अगाडि चाहिँ अब हेरौँ, अब सरकारबाट मैले कति सुविधाहरू पाउँछु, के पाउँछु।
के बाँकी छ?
अब हामी जाने बेलामा त अब हामीले गरे हुन्छ नि त, अब श्रम गरेर अब हामीले यो जिन्दगी त ढलटी राखेर गएको हो नि त हामीले सरकारलाई होइन।
जाँच नगर्नु इन्सुलिन जाँच आज चेक गर्दै आउनु न, 5 बजीभित्र।
अब राखेर गएको हुन्छ। अब त्यो भित्रमा अब मेरो 2 वर्षको उसमा अब म 14 महिनामा फर्केको हो अहिले होइन।
ऊ माथि
अब मेरो 9 महिनामै मेरो यसरी घटना घट्यो।
होइन होइन, तपाईँहरू भनेको
अब अहिले म यसरी 14 महिनामा यसरी फर्किरहेको छु होइन।
तपाईँलाई आएको
अब सरकारले पनि मलाई हेर्नु पऱ्यो कि अब मेरो अवस्था हेरेर होइन, उनीहरूको पनि अब के कति होइन, कहाँ के छ, त्यो आशा राखेको छु मैले एउटा होइन।
नौजना।
अब त्यो अब कसरी हुन्छ, अब कसरी पाउँछु होइन, त्योहरू चाहिँ राखेको छु मैले। उनीहरूको लागि के सुझाव दिन चाहन्छु भन्दाखेरि अब सकेसम्म एकदम सरकारमा दर्ता भएको मेन पावरबाट जाउँ होइन, एउटा अब स्वयं स्वीकृति गरेर जाउँ सरकारलाई होइन। आफू जाँदैछ भने एउटा सरकारलाई जानकारी गराउँ, दिल्ली बम्बईबाट नजाउँ र एजेन्ट दलाल मार्फत नजाउँ। ल अहिले प्रायः जस्तो अहिले नेपालले श्रम स्वीकृति रोकेको छ हाउसमेटको लागि, यो एकदम सही हो। यो जबसम्म यो हुँदैन नि, म सरकारलाई एउटा के अनुरोध गर्छु भनेदेखि जबसम्म यो नियन्त्रण आउँदैन यो श्रम स्वीकृति बन्द नै होस्। कतिपय मान्छेहरूले अब राम्रो हुन्छन्, कतिपय मान्छेले भनेको छ कि हाम्रो श्रम खुल्नु पऱ्यो, हामी जानु पऱ्यो भन्छ, तर के अरे मान्छेहरू बुझ्दैन।
यति राखेर मिलाइदिन्छ क्या।
जो मान्छे घर परिवारदेखि पीडित छ नि, उनीहरू घर परिवारदेखि पीडित भएर पनि उनीहरू समाजदेखि पीडित हुँदै हुँदै अहिले राज्यबाट पनि पीडित भइराखेको छ होइन।
फोन गर्न आएन भनेर उहाँले फोन नउठाउनु भयो।
एउटा हाम्रो कमजोरी के भन्दा हामी घर परिवारमा भएपछि हामीलाई घर परिवारबाट त्यस्तो प्रेसहरू आउँछ, त्यति पीडित छ, त्यो फाइदा एजेन्ट दलालले उठाइरहेछ है।
होइन, म यहाँ नआउने
अनि जो दिल्ली बम्बईबाट जान्छ नि त्यसरी नजाउँ, जो कोही पनि दिदीबहिनी होस्, अहिले सकेसम्म त अब नेपालमै गरौँ। वो किन भन्दा विदेशमा पनि दुःखै गर्नुपर्ने हो, आफ्नो परिवारसँग पिछडिएर बस्नुपर्छ। धेरै दिदीबहिनीहरू विदेशमा मरिरहेका छन्, अल्पत्र परिरहेका छन् उनीहरू। म त भाग्यले एउटा संजोगले के भएर म बाँचेर आएँ, म यति सन्देश छोड्छु कि श्रम अझै रोक्छ। हाउसमेटको लागि त यो श्रम खुल्दै नखुलोस् होइन, यो भन्न चाहन्छु। हाउसमेटको लागि श्रम खुल्दै नखुलोस्, श्रम बन्दै होस्, हाउसमेटको लागि सरकारले स्वीकृति नदियोस्। र जुन पनि दिदीबहिनीहरू जान चाहनुहुन्छ दिल्ली बम्बईबाट नजाउँ, एजेन्ट मार्फत नजाउँ, सरकार स्वयं स्वीकृति गरेर मेन पावर एकदम अब सरकारमा दर्ता भएको मेन पावर हेरेर मात्रै जाउँ। र वैदेशिक रोजगारमा जानलाई अहिले हरेक तालिमहरू उहरू निस्किरहेको छ नि, त्यो प्रशिक्षण लिएर त्यो तालिमहरू अब हामीलाई त म लिन त मैले पनि त्यो खोजेको थियो होइन, तर त्यो पाएन भनौँ अथवा के भनौँ भने त्यो मैले लिन सकिनँ। तर म चाहिँ एउटा सन्देश दिन्छु कि सकेसम्म कोही पनि विदेश नजाउँ। मैले भोगेर आएको कुरा भनिरहेको छु होइन। अब विदेशमा गएपछि अब यहाँ आफ्नो नेपालमा आफ्नो परिवारमा त आज मलाई सन्चो छैन है सुतौँ भन्दा पनि पाउने भयो, त्यहाँ अर्काको ठाउँमा गएपछि तँलाई त हामीले किनेर लिएर आएको, काम गर्न लिएर आएको भन्छ, त्यहाँ न हामीले ट्याममा खान पाउँछौँ, न सुत्न पाउँछौँ, न त्यहाँ हामीले आज मलाई सन्चो छैन भनेर नै बस्न पाउँछौँ। गइसकेपछि त्यहाँनिर घरमा एकदम मानवीय, एकदम शारीरिक मानसिक एकदम तनाव तरम हुन्छ। सकेसम्म त जाँदै नजाउँ र गयो भने पनि एकदम नेपाल एयरपोर्टबाट सरकारसँग एकदम राम्रो हिसाबले राम्रो एजेन्ट, राम्रो मेन पावर पत्ता लगाएर श्रम स्वीकृति गरेर यो वैदेशिक रोजगारको लागि एकदम त्यस्तो जति पनि आफूले जान्ने बुझ्ने त्यो प्रशिक्षणहरू लिएर मात्रै जाउँ भन्ने सल्लाह दिन्छु। र सरकारलाई एउटा छ कि मेरो खाद्यमा भिसामा कसैलाई पनि नपठाउँ र यो जुन दिल्ली बम्बईबाट जाने छ नि यो पनि रोकौँ। यहाँनिर उनीहरूले हामीलाई बकाइदा साथ भन्छ कि हामीलाई हाम्रै कर्मचारी पनि मिलेको हुन्छ नि, यहाँबाट 5 भन्दा माथि मिलेको हुन्छ। जसरी नि के कुरा छ भने दिल्ली बम्बईबाट लगिरहेछ नि त्यसमा हाम्रै नेपाल प्रशासनहरू पनि मिलेका छन् भन्ने कुरा बुझिन्छ होइन। उनीहरूले त्यसो भन्छ भने अब त्यहाँनिर पनि अलिकति सचेत हौँ, आफ्नै दिदीबहिनी नगए पनि त्यो त एउटा नेपालको दिदीबहिनी हो नि त, उनीहरूलाई त्यो बेचबिखन त्यहाँबाट रोकौँ। पैसा नै ठुलो कुरा होइन, आफ्नो माया आफ्नो नेपालको दिदीबहिनीहरूको आफ्नो स्वाभिमान बेचेर त्यस्तो चाहिँ नगरौँ होइन। जो दाजुभाइ दिदीबहिनीहरू एउटा प्रहरीको एउटा नेपालको युनिफर्म लगाएर बस्नुभएको छ नि बोर्डरहरूमा, जस्तै उनीहरूलाई अब नेपाली चेलीबेटी बेचबिखनको लागि रोकथाम भनेर जसरी बोर्डरमा बस्नु भएको छ र उनीहरूले पनि त्यो वर्दीको पनि पालना गरौँ, एउटा नियम पालना गरौँ है। अब बाहिर चाहिँ पुलिस हो हामी वर्दी लगाएर भन्नुहुन्छ, तर भित्रभित्र चाहिँ चेलीबेटीलाई बेचबिखन त्यो पनि एउटा बेचबिखनभित्रै पर्छ होइन। उनीहरूले पनि यहाँ सायद अहिलेसम्म पनि छ, 2-3 महिना दिल्ली बम्बई बसेर जाने मान्छेहरू पनि छ कुवेतमा। अनि यस्तो बिचली परेको छ नेपालमा, धेरै दिदीबहिनीहरू बिचली परेको छ, उनीहरूलाई फर्किन एकदम आपत्ति छ। जो म त नेपाल एयरपोर्टबाट गएको थिएँ, मैले श्रम स्वीकृति गरेर जाँदा त आज मेरो यो हालत छ, मैले स्वयं भोगेको होइन, आज मेरो यो हालत छ भने जो झन् सरकारलाई थाहा नै नदिकन जो दिल्ली बम्बईबाट जानुहुन्छ उनीहरूको जिन्दगी लास्ट अन्तिम नै हो। उनीहरू यदि बाँचेर आएछ भने ठुलो, तर यस्तो घटना घटेर फर्केला राम्रोसँग भन्नु पर्दैन होइन, फर्केर राम्रोसँग भन्नु पर्दै पर्दैन। उनीहरूले आफ्नो ज्यान माया मारेर ल अब भन्छ नि कि धनको थुप्रो कि हाडको थुप्रो भनेर एउटा त्यो सोचाइ राखेर जान्छ नि, त्यो चाहिँ फालौँ होइन। अब सकेसम्म नेपालमै बसौँ, नेपालमै केही गरौँ। योभन्दा अगाडि त मैले होइन, किनभने मलाई अब त्यस्तो परेको थिएन, यस्तो परेको थिएन, जब पऱ्यो त्यतिखेर मात्रै थाहा भयो होइन। अब चाहिँ पहिला त हुन्छ आफ्नो घर परिवारबाट पनि यस्तो अवहेलना भइरहेछ, अब विदेश गएपछि त पैसा कमाएपछि त सबै आफ्नै हुन्छ नि भन्ने एउटा त्यो सोच, तर त्यो चाहिँ होइन रहेछ होइन। गएपछि अब आफ्नो भाग्य कहिले राम्रो पर्छ कहिले नराम्रो पर्छ, तर मलाई चाहिँ अब अहिले यस्तो परेँ म। अब कस्तो थियो भन्दाखेरि म आफ्नै मेरो आफ्नो वास्तविक घटना भन्छु, मेरो वास्तविक म विदेश जानुको मेन कारण चाहिँ के हो भन्दाखेरि अब मेरो आफ्नो जीवनमा होइन, मेरो दुईवटा बच्चा होइन, मेरो दुईवटा बच्चा, मेरो श्रीमान मानसिक रोग हुनुहुन्थ्यो होइन, र मानसिक रोगको कारणले गर्दा उहाँलाई उपचार गर्दा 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 पैसा पुगेन होइन, पैसा नपुग्दा ऋण लाग्यो, घरमा खेती जमिन छैन, कमाएर खाने जमिन छैन, अर्काको ज्याला पानी गरेर खानुपर्ने मान्छे, दुईवटा बच्चा, उनलाई बाहिर पठाउन उनको प्रब्लम होइन। यस कारणले गर्दाखेरि ठिकै छ नि त अब म जान्छु भने होइन। अब पहिला त सरकारले महिलालाई जान दिएको थिएन भने अहिले त बकाइदा साथ दिनुभएको छ नि त होइन। सरकारले अब बकाइदा साथ स्वयं स्वीकृति गरेर जान दिइरहेको थियो होइन। पहिला अब नदिँदा पनि त मान्छेहरू दिल्ली बम्बईबाट गएर त्यस्तो अल्पत्र बिचली परेको थियो भने अहिले चाहिँ अब योभन्दा सरकारले स्वयं स्वीकृति दिनुभन्दा अगाडि चाहिँ म चाहिँ जान त मलाई पनि धेरै मान्छे गएको त थाहा थियो होइन, तर पनि म त्यसरी चाहिँ नजाने भनेपछि जब अब यो स्वयं स्वीकृति महिलालाई पनि वैदेशिक रोजगारको लागि खुल्ला गरेको छ अरे भन्ने कुरा थाहा भएर र मैले अनि मेरो आफ्नो प्रब्लम, मेरो अब यही हो बच्चा दुईवटा मेरो पढाउनु पर्ने, श्रीमान कमजोर होइन, उहाँको अब मानसिक रोगको कारण उनलाई उपचार गर्दा गर्दा ठिक नभएको र आफू ऋणमा यस्तो अब पर्यो। अब किन मान्छेसँग ऋण लिएपछि त अब तिर्न त पर्छ नै होइन। अब त्यस भएको कारणले गर्दा अब त्यही हो, अब त्यो समस्या भनौँ न, आफ्नो घरको समस्याले गर्दाखेरि चाहिँ म यसरी बाहिर गएको है। मेरो मेन कारण अब बाहिर जाँदा पनि अब यहाँबाट जाँदाखेरि चाहिँ म एउटै हो कि भन्ने मैले त्यो सोच राखेको थियो, मलाई मात्रै परेको रहेछ यो सबै। बाहिर गएपछि त अब कमाइन्छ अलिकति सोचे पनि अब त्यहाँ बाहिर गएपछि जति पनि दिदीबहिनीहरू भेट्छु नि सबैको एउटै प्रब्लम थाहा भयो क्या मलाई चाहिँ। कोही कोही श्रीमानले कान्छी ल्याएर भन्छन्, कोही को घरमा अब यस्तै श्रीमानको यस्तै व्यवहार, प्रायः जस्तोको महिलाकै घर परिवारबाट नै त्यस्तो अपहेलना र घरको सबै बोझ महिलाले नै उठाउनु पर्ने भएको कारणले गर्दाखेरि सबैको आफ्नो बाध्यताले नै रहेछ बाहिर जाने भन्ने कुरा चाहिँ मलाई थाहा भयो होइन। र मैले पनि सोच्थेँ कि पहिला बाहिर गएपछि त अब अर्को ऋण तिरिन्छ होइन, अब त्यही कि बाजे धनको थुप्रो मरे हाडको थुप्रो भने जस्तै त्यस्तै एउटा सोच र जे होला होला भनेर गयो होइन। तर लास्टमा आएर अब यस्तो भयो, अब के गर्ने होइन। अब म चाहिँ अब जति टेन्सन जति जे भए पनि अब त्यसरी चाहिँ अब बाहिर नजाउँ। जो कोही दिदीबहिनीहरू जाँदै हुनुहुन्छ भने पनि श्रम स्वीकृति लिएर अब अहिले यस्तोहरू छ होइन, त्यो प्रशिक्षण लिएर अब कुन कामको लागि जाने, के का लागि जाने। अब म पनि मलाई पनि पहिला कम्पनीको भिसा भनेर जाँदा आफू घरमा बेचिन पुग्यो होइन। अब त्यो नभइकन कि अब मेरो चाहिँ अब त्यो सही मेन पावर हेरेर अब त्यसरी नै जाँदा चाहिँ राम्रो भन्ने चाहिँ म भन्छु होइन। अब यो खाद्यमा भिसाको लागि श्रम स्वीकृति नखोज्दा नै राम्रो। वास्तवमा भन्ने हो भने त यो महिलाहरूलाई बाहिर जान रोक्नु नै एउटा ऊ लाग्छ मलाई होइन। जति पनि किन भन्दाखेरि अब श्रम स्वीकृति लिएर अब यसरी जाँदैछ भने झन् दिल्ली बम्बईबाट अब कति गइराखेको छ, धेरै मान्छे बिचली परेको छ र धेरै मान्छे मरिरहेछन् होइन। अब फर्केर उनीहरूको कतिजनाको लास हस्पिटलमा छ, नेपाल फिर्ता ल्याउन सकिरहेको छैन। अब प्रमाण छैन कहाँ हो कसरी हो कसरी ल्याउने त होइन। त्यस भएर कारण गर्दाखेरि अब जति पनि जाँदै हुनुहुन्छ उनीहरू सकेसम्म नजाउँ, अब गइहाले पनि दिल्ली बम्बईबाट नगइकन अब नेपाल सरकारलाई श्रम स्वीकृति गरेर आफू जाने, कुन देश जाने, अब कति सेलरी, कुन कम्पनी, के कामको लागि त्यो सबै बुझेर त्यो सबै गरेर जाँदा राम्रो भन्ने चाहिँ म एउटा यो भन्छु होइन। सम्म म खासै अहिलेसम्म म कुनै पनि ठाउँमा गएको छैन होइन। अब मेन भनेको म यहीँ आएको मेरो फर्स्टचोटि, यहाँ पनि म अर्कोचोटि आएँ, अहिलेसम्म म तेस्रोचोटि भयो है। अब यहाँनिर म पटक पटक आउन, मेरो घर हेटौँडा हो, मेरो अब यो ढाड पछाडि मेरुदण्डको अपरेसन भएको छ, यो खुट्टाले काम गरिरहेको छैन, अब मलाई आउन समस्या छ सर, मेरो एकदमै धेरै ठुलो प्रब्लम छ त, तर म बाध्यताले आइरहेको छु यहाँनिर होइन।
वैदेशिक रोजगारीमा कोही समस्यामा पऱ्यो भने सुरक्षित गृहमा राख्ने, उसलाई निःशुल्क रूपमा देश फिर्ता गर्ने, त्यसको लागि लागेको खर्च सरकारले बेहोर्ने, कसैको विदेशमा मृत्यु भयो भने जति खर्च लागे पनि निजको शव नेपाल झिकाउने व्यवस्था गर्ने, घरसम्म पुर्याउनको लागि यातायातको निःशुल्क व्यवस्था मिलाउने, अनि त्यसपछि कोही मान्छे बिरामी भएको छ भने उसलाई नेपाल फिर्ता ल्याउने, नेपाल फिर्ता ल्याइसकेपछि उसलाई औषधि उपचार गर्नको लागि 7 लाख रुपियाँसम्म उपचार खर्च उपलब्ध गराउने, कसैको अङ्गभङ्ग भएको छ भने उसलाई नेपाल फिर्ता ल्याउने, नेपाल फिर्ता ल्याइसकेपछि चाहिँ नि उसलाई उपचार गर्नको लागि 7 लाख रुपियाँसम्म रकम सहयोग गर्ने, कसैको मृत्यु भयो भने शव ल्याउने, घरसम्म पुर्याउने र मृतकको आफन्तलाई 7 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था मिलाएको छ। र सँगसँगै मृतक, अशक्त, अङ्गभङ्ग भएका कामदारका बालबच्चाहरूलाई चाहिँ 12 कक्षासम्म छात्रवृत्ति प्रदान गर्छौँ हामीहरू। त्यस्तै गरी कामदारका परिवारलाई 50,000सम्म औषधि उपचार खर्च हामीले उपलब्ध गराउँछौँ विभिन्न रोग लाग्दाखेरि। सँगसँगै बिमा सम्बन्धी व्यवस्था पनि प्रभावकारी रूपमा अगाडि बढाइएको छ। जस्तो जीवन बिमा भनेर 15 लाखको जीवन बिमाको व्यवस्था छ। अनि त्यसपछि गम्भीर प्रकृतिको रोग लाग्दाखेरि, गम्भीर प्रकृतिको रोग भनेर 15 प्रकारका रोगहरू तोकिएका छन्। 15 प्रकारको रोग लाग्दाखेरि 5 लाख उपचार खर्च छुट्टै, फेरि 7 लाख बोर्डले उपलब्ध गराउने उपचार खर्च बाहेक बिमाबाट 5 लाख 15 प्रकारका रोगहरूमा छुट्टै उपचार खर्च छ। फेरि 15 लाखको जीवन बिमाभित्र पनि उपचार खर्चको व्यवस्था मिलाइएको छ। भन्नाले कामदारलाई विभिन्न हिसाबले उपचार गर्न नपाएर उसको चाहिँ क्षति नहोस्, ऊ चाहिँ अशक्त हुने स्थिति नहोस् अथवा उसको दुखद मृत्यु नहोस् भन्नका लागि पर्याप्त चाहिँ सुरक्षा कवचको व्यवस्था गरिएको स्थिति छ। र सँगसँगै विदेशमा कोही कामदार जेलमा परेको अवस्था छ, फौजदारी अभियोग लागेको स्थिति छ भने यिनीहरूलाई कानुनी प्रतिरक्षा गर्नको लागि, यिनीहरूलाई निर्दोष साबित गर्नको लागि जति खर्च लागे पनि वकिल राखेर कानुनी प्रतिरक्षा गर्ने कुराको व्यवस्था पनि बोर्डले मिलाएको छ। र सुरक्षित गृहको कुरा, अनि त्यसपछि अब कामदारको समस्यामा परेको कामदारको बालबच्चालाई अब हामीले यो आर्थिक वर्षदेखि चाहिँ लामो समयको चाहिँ नि प्राविधिक शिक्षा निःशुल्क पढाउने व्यवस्था मिलाउँदैछौँ। सिटिभिटीसँग हामी छलफलमा छौँ, हामीले वार्षिक कार्यक्रम तय गरिसकेका छौँ, पारित गरिसकेका छौँ। र अब मृत्यु भएका कामदारका परिवारका सदस्य अथवा बालबच्चा अङ्गभङ्ग र अशक्त भएका परिवारका सदस्य अथवा बालबच्चालाई चाहिँ नि 3 वर्ष र 1 वर्षको प्राविधिक शिक्षा हामीले निःशुल्क रूपमा पुरै खर्च बोर्डले बेहोर दिने गरी पढाउने तयारी हामीले गरेका छौँ। त्यसको लागि आवश्यक सम्झौताको लागि गृह कार्य भइराखेको स्थिति छ। त्यस्तै गरिकन हामीले विभिन्न भाषामा फेरि सूचना सामग्रीहरू तयार गरिराखेका छौँ। भोजपुरी, मैथिली लगायतका विभिन्न भाषामा सूचना सामग्रीहरू तयार गरिरहेका छौँ। त्यसलाई प्रकाशन र प्रसारण गर्ने तयारी भइराखेको स्थिति छ। देशगत सूचना सामग्रीहरू प्रकाशन गरेका छौँ। डिजिटल अडियो नोटिस बोर्ड सेवा सञ्चालनमा रहेको स्थिति छ। यस्तो खालको तयारीहरू हाम्रो तर्फबाट नियमित रूपमा भइराखेको स्थिति छ। हुनाले यी समग्र कुरालाई हेर्दाखेरि हामीले अरू मुलुकहरूसँग पनि तुलना गरेर हेऱ्यौँ भने वैदेशिक रोजगारमा जाने कामदारहरूलाई प्रदान गरेको सेवा सुविधा जाने दक्षिण एसियामा र अरू मुलुकहरूसँग, दक्षिण एसियाको मात्रै कुरा होइन, अरू मुलुकहरूसँग पनि तुलना गरेर हेर्दाखेरि निकै राम्रो देखिन्छ। जस्तो उद्धारका कुरा, शव फिर्ता ल्याउने कुरा भनेको उही दिन उत्तिनखेरै हुने विषय चाहिँ नि होइन। यहाँ आएर हामीलाई जानकारी गराइसकेपछि हामीले हाम्रो विदेशी स्थित नेपाली नियोगहरूसँग सम्पर्क गर्ने, नियोगहरूले पनि विभिन्न प्रक्रिया पुर्याएर सब नेपाल फिर्ता ल्याउने अथवा जेलमा परेको मान्छेलाई छुटाउने अथवा त्यहाँ अप्ठ्यारोमा परेको मान्छेलाई उद्धार गर्ने कुरा भनेको केही समय लाग्छ। निरन्तर प्रयत्न इमान्दारीपूर्वक सबै निकायहरूले गर्दा गर्दै पनि केही समय लाग्छ। तर यहाँ चाहिँ नि जस्तो बिरामीको औषधि उपचार खर्चको कुरा, अङ्गभङ्गका औषधि उपचार खर्चको कुरा, मृत्यु भएका कामदारको चाहिँ नि मृत्यु भएका कामदारको आफन्तले पाउने आर्थिक सहायताको कुरा, विदेश जानलाई अभिमुखीकरण तालिम लिने महिला कामदारहरूले चाहिँ नि त्यो तालिम लिँदाखेरिको रकम फिर्ता लिने कुरा, यस्ता खालका जुन सेवाहरू दैनिक रूपमा हामीले प्रवाह गर्नुपर्ने सेवा हो, सबै प्रक्रिया पुगेर कागजातहरू पुगेर आएको छ भने 1 देखि 2 घन्टामा, दिनभरिको कुरा होइन, 1 देखि 2 घन्टामा तपाईँले यहाँ सेवा प्रवाहलाई नै हेर्न सक्नुहुन्छ। मान्छे आएपछि कागजात पुगेर आएको छ भने हामीले उही दिन सजिलैसँग सेवा प्रवाह गर्ने गरेका चाहिँ नै छौँ। र 3-4 बजे आएको मान्छेले पनि आर्थिक सहायता लिएर उही दिन फर्कन्छ। तर फेरि अब के भन्दा त्यो भनिरहँदाखेरि विभिन्न प्रकारका कागजातहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो कागजात प्रक्रियाहरू, न्यूनतम कागजातहरू त उसले पुर्याएर लिएर आउनु पर्यो। जस्तो कसैले आर्थिक सहायता क्लेम गर्न आएको छ, कसैको परिवारको सदस्य मृत्यु भएर भने उसले प्रयोग गरेको राहदानी ल्याउनु पर्यो, विदेशबाट त्यो मृत्यु भएर यहाँ नेपाल पठाउँदाखेरि प्रयोग गरिएका कागजातहरू साथमा लिएर आउनु पर्यो, मृत्यु दर्ता उसले गराउनु पर्यो, अनि त्यो क्लेम गर्न आउने नाता प्रमाणित हुनु पर्यो, अनि त्यो जो मान्छेले यहाँ आर्थिक सहायता दाबी गर्न आएको छ उसले आफ्नो नागरिकता फोटो लिएर चाहिँ नि यहाँ दाबी गर्नलाई आउनु पर्यो। यस्ता कागजातहरू पुरा गरेर आएको खण्डमा चाहिँ नि स्वभावतः के हुन्छ भने उही उत्तिनखेरि 2 घन्टासम्ममा, 1 देखि 2 घन्टामा तत्कालै यो त के भन्दा त्यहाँ अब भिडभाड छ भने अलिकति समय लाग्ने विषय चाहिँ नि आफ्नो पालो पर्खिनु पर्यो, अन्यथा 1-2 घन्टामा सजिलैसँग आर्थिक सहायता पाउने स्थिति। कस्तो खालको तालिम प्रदान गर्ने भन्ने कुरा विभिन्न कुराहरूमा निर्भर गर्छ। जस्तो गत वर्षहरूमा कस्तो प्रकारको जनशक्ति विदेशमा बढी माग भयो होइन, जस्तो वैदेशिक रोजगार व्यवसायीहरूले कस्तो प्रकारको जनशक्ति विदेश पठाए गत वर्ष, वैदेशिक रोजगार विभागले श्रम स्वीकृति कस्तो कामका लागि बढी मात्रामा दियो, त्यसलाई हामी हेर्छौँ, त्यसलाई विश्लेषण गर्छौँ, वैदेशिक रोजगार व्यवसायीहरूसँग बस्छौँ, सरकारी निकाय, वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय, सम्बद्ध निकायहरू, सिटिभिटीसँग हामीहरू बस्छौँ, कस्तो खालको डिमान्ड चाहिँ नि वैदेशिक रोजगारीमा छ त्यो कुरा हामी आइडेन्टिफाई गर्छौँ। वैदेशिक रोजगारबाट फर्केर आएका कामदारहरूसँग पनि हामीले यो कुराको जानकारी लिन्छौँ। जस्तो चाहिँ पुनः श्रम स्वीकृति लिनको लागि वैदेशिक रोजगारमा विभागमा आउने कामदारहरूसँग पनि भेटेर हामीले यो कुराको जानकारी लिन्छौँ। यानि कि विदेशमा कस्तो प्रकारको श्रम शक्तिको आवश्यकता छ।